यसमा अलिकति यो रेकर्डेड राख्छु है। नेटको कारणले गर्दाखेरि स्ट्रिमिङ अलिकति गाह्रो गर्यो। म अहिले बटासे काटेर पनि सुलाडा आइसकेको छु। मैले यहाँदेखि अलिकति तपाईँहरूलाई रेकर्डेड गराएर होइन अपलोड गरेर चाहिँ देखाउने छु। यो म सम्भवतः आज तपाईँलाई मैले अक्षतेको रुट गएर तपाईँहरूलाई केही देखाउने छु। यो चाहिँ के भन्छ अरे, आज म तल्लो त म तपाईँलाई यसो पनि देखाइराखेको छु। बागलुङदेखि रेसम हुँदै काभ्रेको रुट त म देखाइराखेको छु। त्यहाँ चाहिँ तपाईँको यो तल्लो देखाएको हुनाले म आज तल्लो यहाँदेखि तल्लो नगएर पालिकातिर बाटो नगएर अक्षतेको बाटो मध्य पहाडी लोकमार्गमा जोडिने बाटो देखाउने छु। अनि त्यसपछि तपाईँको बागलुङसम्मको तपाईँहरूलाई रेकर्डिङ देखाउने छु। त्यो सम्पर्क अथवा नभए मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। त्यसपछि तपाईँको आफन्तहरूले जसले देख्नु भएको छैन उहाँहरूलाई पनि पुऱ्याउनु होला। अनि यस्तो भइरहेको रहेछ भनेर चाहिँ जानकारी दिनुहोला भन्न चाहन्छु। मैले चाहिँ तपाईँको यति भिडियो बनाउनलाई केही मिहिनेत गर्नुपर्छ। मिहिनेत बापत चाहिँ तपाईँहरूले मेरो भिडियोलाई हेरेर कमेन्ट अनि सेयर चाहिँ गर्नु नभुल्नुहोला। त्यो नै तपाईँहरूको माया रहनेछ। विशेष गरेर म अहिले यो सोलाडामा आइपुगेको छु। सोलाडाको चाहिँ यहाँनिर बाटो यस्तो छ, जस्तो पहिला थियो त्यस्तै छ, यसमा केही बढाइदिएको छैन। अलिकति लेखानीको यो पँधेरादेखि हुदीसम्म चाहिँ गराइएको रहेछ। यहाँदेखि पालिका भवनतिर नगएर म अक्षतेतिर गएँ है साथीहरू। यो चाहिँ अब अक्षतेमा जाने बाटो हो। यो पिच भएको ढलान गरेको चाहिँ कहिले भनेपछि चित्र वडा अध्यक्ष र चित्र शिरीष छन्त्याल चाहिँ अथवा छन्त्याल शिरीष रहने बेलामा यो पिच भएको बाटो हो। यो अहिले पिच छ। यो राम्रै बनेको रहेछ। वर्षेनी चाहिँ यसलाई अलिअलि मर्मत केही गर्न परेको छैन होइन, त्यो हिसाबले राम्रै गरेको रहेछ। अनि कोही कोही त यस्तो तपाईँको यसलाई मर्मत गर्नुपर्ने छ। यसलाई चाहिँ अहिलेको वडा अध्यक्षज्यूले चाहिँ के गर्नुपर्छ भने यसलाई प्राथमिकता राखेर यस्तो मर्मत कार्य चाहिँ यसलाई गर्नुपर्छ। यो छेउछाउको यो पात पतिङ्गर बढार बटुलेर सरसफाइ चाहिँ गर्नुपर्छ। यो चाहिँ उहाँले मेरो सम्पत्ति हो भनेर चाहिँ यसलाई सरसफाइ गरेर चटक्क बनाएर राख्नुपर्छ। अथवा यो पालिका पनि जाने, हाम्रो पालिका भवनमा पनि जाने बाटो भएको हुनाले पालिकाले पनि गर्नुपर्ने हुन्छ। यहाँको स्थानीय सरकारवाला व्यक्तिहरूले पनि गर्दा राम्रो, किनभने यो साझा सम्पत्ति हो, लेखानीको र काभ्रेसको मात्रै भन्ने चाहिँ होइन। बाटोलाई चाहिँ सरसफाइ गरेर चटक्क बनाएर राख्नुपर्ने हुन्छ है। जे होस्। कालिस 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 भाल्लापट्टि भाल्लापट्टि पट्टि पट्टि यो मर्मत गर्नुपर्ने छ नि। यसमा चाहिँ तपाईँको अहिलेको वार्ड अध्यक्षज्यूले पनि यसलाई मर्मत गर्नुपर्छ। यसलाई यसै छोड्नुहुन्न। यतिले चाहिँ तपाईँको झन् ठुलो बाधा पुग्न पनि सक्छ होइन। त्यसैले यसलाई केही फुर्सद मिलाएर तपाईँले यसलाई मर्मत गर्नुपर्ने हुन्छ। यो कृपया हाम्रो वार्ड अध्यक्षज्यू कमलाकान्त भुजेलज्यूको नजरमा पनि परोस्। जनप्रतिनिधिहरू तपाईँहरूले देख्नुभएको छ भने उहाँकहाँ पुऱ्याइदिनु हुनको लागि मैले हार्दिक अनुरोध पनि गर्दछु। अनि यस्तो मर्मत गर्ने कुरामा चाहिँ कन्जुसाइ गर्नुहुन्न। जे जस्तो भए पनि यो सम्पत्ति भनेको हामी सबैको हो। अनि यो पालिकामा पनि जाने बाटो भएको हुनाले पालिकाको पनि हो र पालिकाले चाहिँ अरू वडाको चाहिँ मुख ताकेर बस्नुहुन्न भन्ने मेरो बुझाइ छ। अलि बाटोमा यो शीतले चिसो भएर चाहिँ अब त्यसरी घर जान नमिल्ने जानकारी गराउन चाहन्छु दर्शकवृन्दहरू। अब यहाँ भने मध्य पहाडी लोकमार्गमा जोडिने बाटो हो होइन। यहाँदेखि अब मध्य पहाडी लोकमार्गमा जोडियो। अब यो लोकमार्गको बाटो यो हो होइन। ल यस्तो छ हालत मध्य पहाडी लोकमार्गको बाटो। यहाँदेखि झन्डै माथि इनारपानी अथवा पोखरासम्म भनौँ न, पोखरासम्म चाहिँ बाटो यस्तै हो है दर्शकवृन्दहरू। यसलाई मैले कुनै पार्टमा फेरि मैले कभर गर्नेछु। आजलाई भने यो बाटो कभर गर्न नसक्ने जानकारी गराउन चाहन्छु। यहाँ दोस्रो पुल बनिरहेको छ, यो पुरानो डबल पुल हो होइन। दर्शकवृन्दहरू, म अहिले अछत्यामा आइपुगेको छु। तपाईँहरूलाई मैले अछत्याको दर्शक वातावरण यस्तो छ भनेर देखाउने प्रयास गरिरहेको छु। त्यो पनि हेरिराख्नु होला। पुलिस दाजुभाइहरू पनि बस्नुहुन्छ। पुलिस दाजुभाइ बाटोमा कुकुर बसेर यहाँदेखि यतापट्टि त तपाईँको पिच नै त ढल्का नै त हो कि पिच नै त होइन, तर चाहिँ सेती भन्नुपर्छ। यस्तो छ अवस्था, गाह्रो छ। जो अलिकति तपाईँहरूलाई कभर गराएर जानेछु भने यस्तै छ है। मध्य पहाडी लोकमार्ग हो यो अछत्यासम्म आउने बाटो हो यो। तपाईँहरूले देखिराख्नु भएको छ, यस्तै नै छ अहिले पनि। यस्तै नै छ है। यस्तै छ जिन्दगी। अहिले ठ्याक्क बाटो कस्तो एन्टी लाइट पर्दो रहेछ है दर्शकवृन्दहरू। जस एन्टी लाइट परे पनि मैले तपाईँहरूलाई प्रयास गर्नेछु कि यो बाटो देखाउने। एन्टी लाइट नपरेको बेलामा नि कभर गरौँला नि। यस्तो छ मध्य पहाडी लोकमार्गको बाटो मर्मत गर्ने कार्य भएको छ। दर्शकवृन्दहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि रोड विभागको हो कि जस्तो पनि लाग्छ। यसरी खाल्डाखुल्टी झन् अहिले यसरी खाल्डाखुल्टीहरू चाहिँ मर्मत गर्न पनि झुकिन्छ क्यारे। मेरो नजरमा तपाईँहरूको नजरमा के लाग्छ कमेन्ट चाहिँ छोड्नु होला दर्शकवृन्दहरू। प्रत्यक्ष मैले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो बाटोको मर्मतमा 2 वर्षको हाराहारीमा भएको मैले जानकारी गराउन चाहन्छु। अनि अर्को समस्याको रूपमा चाहिँ यो मध्य पहाडी लोकमार्गको बाटोमा चाहिँ यहाँनिर छ कि यो बाटो चाहिँ पहिरो आएर होइन, यो मलाई सबै यहाँनिर पनि केही अवस्था छन्, त्यसलाई तपाईँहरूले देखाउनुहुन्छ होइन।
त यहाँनिर राखिएको रहेछ है। अब यो खोल्सा हो अर्को फेरि समस्याको रूपमा यसरी बाटो मर्मत गर्नुपर्ने यसरी छ, तर भएका छैन। आनन्द छ नि तपाईँको यो खोल्साले त मलाई राम्ररी नै एकचोटि झुक्काएको खोल्सा पनि हो। प्रिय दर्शकबिनहरू, बाटो पनि यस्तो रहेको छ। मध्य पहाडी लोकमार्ग हो। यो बाटोमा तपाईँहरू पनि हिँड्नुहुन्छ, किन्तु यहाँ तपाईँहरूको राजस्वको निर्माण गरेको छ। यसलाई चाहिँ तपाईँको सम्बन्धित निकायसम्म चाहिँ जाओस् पुगोस् भनेर चाहिँ तपाईँहरूले जति सक्दो धेरै यस भिडियोलाई सेयर गरिदिनु होला। मैले तपाईँहरूलाई यहाँ अघि यो चोकदेखि मेरो कादेश फ्याक्ट्रीसम्म जानको लागि मैले यहाँ तपाईँलाई भिडियो बनाइसकेको छु। यताउता छ भने एक्लै खाँचो मात्रै भन्दछु भने म चाहिँ अब यहाँ बजारतर्फ जाँदैछु। त्यस धेरै नै भयो यसलाई मर्मत नगरेको त, अलिकति यसलाई मर्मत गर्नुपर्ने छ। यस्तो हेर्नुहोस्, यस्तो खाइ खाइ छ। हेर्नु त कस्तो अप्ठ्यारो छ स्थिति। सरर तलबाट हिँड्नु त भन्ने अवस्था चाहिँ छैन है दर्शकबिनहरू। अनि चाहिँ तपाईँको यो चुनाव लागिरहेको छ यतिखेर, भोट माग्न त अब आउने होला नि पक्कै पनि, त्यसलाई पनि मध्यनजर गर्दै हेर्नुहोस् त यो खाइमा के हालत भयो। भोट पनि त अब दिनुपर्ने हुन्छ तपाईँको मान्छेहरू अधिकार रहेको तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। तर चाहिँ त्यो पछिमा लागेर जसले गर्ने त्यसले गर्नुपर्ने हुन्छ, यो कसले बनाउने त्यो पनि त छैन नि। रोड विभागले हो भने त व्यवस्था गर्नु पऱ्यो, यातायात विभागले गर्नु पऱ्यो, होइन राज्यले गर्ने हो भने निकायले गर्नु पऱ्यो, अथवा स्थानीयले हो भने स्थानीयलाई त्यो जिम्मा दिनु पऱ्यो, स्थानीयले गर्नु पऱ्यो। तर चाहिँ मेरो बुझाइ त जसले चाहिँ हाम्रो यो कर उठाउँछ त्यसैले गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। फेरि कर उठाउने तर चाहिँ यहाँ काम नगर्ने भन्ने कुरो त रहेन फेरि। म अहिले खहरे आइपुगेको छु। खहरेको आइपुगेको छु दर्शकहरू। यो खहरे बाटो तपाईँहरूले देख्न सक्नुहुनेछ। म आज खहरेदेखि तल्लो गएन है दर्शकहरू, तल्लो चाहिँ म कुन चाहिँ बेला कभर गर्नेछु। आज सकभर म तपाईँहरूलाई बागलुङसम्म यही हाइवेको बाटो नै देखाउनेछु। हाइवे भन्नाले हाम्रो यो मध्य पहाडी लोकमार्गको बाटो हो होइन, यही बाटो नै कभर गर्नेछु। योभन्दा धेरै चाहिँ कभर नगरौँ सायद। यसलाई चाहिँ हाम्रो वृक्ष खाल्टाको धुलो भनिन्छ होइन, अवस्था यस्तो छ। अझ पनि यो सोधिएको छैन। यो पहिरो गएको 2-3 साल भइसकेछ अरे। यसलाई चाहिँ सफा गरिदिए त अलिकति बाटो त्यही अनुसार हुन्थ्यो होइन। यो त्यसमा चाहिँ ध्यान पुगिसकेको छैन। अनि पार्टी त्यो पार्टी यो पार्टी त्यो पार्टी खोइमा घिस्का भनेर चाहिँ लाग्छ होइन। तर यसको विडम्बना, यसको चाहिँ बाटोघाटो हाम्रो चाहिँ जनताको दैनिक जीवनसँग जोडिएको बाटोघाटोहरूलाई चाहिँ यसरी हेर्नु, यसलाई चाहिँ कसले गर्ने, यो पार्टी त्यो पार्टी भनेर झगडा गर्नुपर्छ तपाईँहरू के आएर अथवा सम्बन्धित निकायमा तपाईँहरूले यस्तो बाटोप्रति चाहिँ चासो चिन्ता व्यक्त गर्नु उचित होला भन्ने म चाहन्छु। मेरो उद्देश्य के हो चाहिँ होइन भने सबैलाई विरोध गर्ने भन्ने चाहिँ मेरो उद्देश्य छैन। बजारको जानकारी गराउन चाहन्छु। के चाहिँ पक्का हो भन्ने त्यो भयो भने यसरी जनतासँग प्रत्यक्ष जनजीवनमा रहेको कष्टकरलाई चाहिँ हटाउने खालको चाहिँ नेता हुनुपर्छ, जन्मिनुपर्छ, त्यो खालको चाहिँ वातावरण गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। मध्य पहाडी लोकमार्गको बाटोको अवस्था यस्तो छ भने अन्य चाहिँ भित्री भित्री कस्तो छ होला भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्छ कि लाग्दैन? मलाई त लागिरहेको छ। यो पनि 2-3 साल भइसक्यो यहाँ चाहिँ भाँसिएर यसलाई चाहिँ केही पनि गर्ने होइन, यसलाई यसरी नै छोडिएको छ होइन। यसलाई पनि मर्मत गर्न पर्ने छ। यहाँ तपाईँको मध्य पहाडी लोकमार्गको बाटोघाटोमा नै दैनिक राम्रै यातायात जाने गर्ने गर्दछ। खुला तथा बाटो चाहिँ यहाँ नभएको तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। चिसोले खोलाको रूपमा आइपुगेको छु। जानकारी अनुसार म अब तपाईँहरूलाई मैले झन्डै पानी ट्याङ्कीसम्मको चाहिँ देखाउँ कि भन्ने चाहिँ मेरो आशय छ है। अथवा रत्न प्रसादको हेर्न पनि सक्छु। बाटो चाहिँ यही नै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ मर्मत भएको छैन है। बाटो लोकमार्गमा हिँड्ने बाटो फेरि यही नै हो। फेरि पनि मैले चाहिँ बिस्तारै तपाईँहरूलाई गतिविधिहरू देखाउँदै देखाउँदै जाने प्रयास गर्दैछु है साथीहरू। यसरी बाटो मर्मत नभएको हुनाले अलिकति बाटोको अवस्था थोरै भएको छ। म अहिले पानी ट्याङ्कीमा आइसकेको छु। डढेलोको यो पानी ट्याङ्कीसम्मको अवस्था तपाईँले देख्नुभयो, बाटोको हालत कुन ठाउँसम्म के छ र कुन ठाउँमा राम्रो छ भनेर चाहिँ तपाईँहरूले देख्नुभएको छ नि त। यसलाई भन्छ पानी ट्याङ्की। यहाँनिर पानी सेवन गर्ने काम हुन्छ। तलतिर पनि राखेको छ नि।
मैले बिस्तारै तपाईँहरूलाई यताको यो बाटो हाम्रो पहाडी लोकमार्ग भनेर घुमाइराखेको छु है। यहाँनिर यस्तो अवस्था छ, हिँड्न पर्ने अप्ठ्यारो अवस्था छ। अब म चाहिँ तपाईँहरूलाई लाइभ यहीँसम्म देखाएर बाँकी चाहिँ मैले अब लाइभ गर्ने अनुमति यहाँ त्यही तलसम्म। यता माथिको बाटो पनि यस्तै छ है साथी। म यहाँ त तल्लो जाने हुनाले मैले तल्लो लाइभ देखाएन होइन। यस तपाईँहरूलाई मलाई लाग्छ मोटामोटी राम्रै कभर गरेको जस्तो लाग्छ। बाँकी त तपाईँहरूलाई धन्यवाद दिए जस्तो लाग्छ। तपाईँलाई लागेको प्रतिक्रियाहरू कमेन्टमा छोड्नु होला। मैले पोसिबल नभएसम्म जानकारी दिनेछु। धन्यवाद।